तर धुर्मु सुन्दा मन्त्री होइन नि त, प्रधानमन्त्री होइन, राष्ट्रपति होइन।
भनेपछि मेलाम्चीको पानी जस्तो क्या 40 वर्ष लाग्नु पर्ने त्यो रङ्गशाला बनाउनु लागि?
50 वर्ष लाग्नुपर्छ, 50 वर्ष लाग्नुपर्छ,
तपाईँ नि मेलम्चीको
त्यो होइन,
50 वर्ष
फुटबल
तपाईँको
लाग्नुपर्छ।
त्यस्तो कुरा नगर्नुहोस्।
बन्न पर्छ क्या?
मेलम्चीको
त्यो होइन, 50
होइन,
पानीमा
वर्ष होइन,
हो,
ककसको चलखेल छ, कति
40को तत्काल सक्नुपर्छ।
यसरी
भ्रष्टाचार भएको छ त्यो
त्यसो हो त्यहाँ
व्यक्तिले कुनै कलाकारले कुनै
गोली खानुपर्छ
तपाईँ क्रिकेट
संस्था
तत्काल सक्नुपर्छ।
रङ्गशालाको विषयमा आउनुहोस्।
तपाईँ पक्षमा बोलिराख्नु भएको छ, तपाईँले त खटाएको भनिदियो।
उहाँले आरोप लाउनु त अनि उहाँ हेर्नु न यार, हेर्दै चाहिँ गुन्डा जस्तो हुनुहुन्छ।
आरोप लाउने जस्तो देखिन्छ नि, हेर्नुहोस् न, यस्तो
अनि उहाँले चाहिँ आरोप लाउनु कुन ठुलो कुरो? अनि उहाँ हेर्नु न यार, हेर्दै चाहिँ गुन्डा जस्तो हुनुहुन्छ।
आरोप लाउने जस्तो देखिन्छ नि, हेर्नुहोस् न, यस्तो अर्काले गरेको पनि तपाईँको विरोध गर्दैछन् भने त्यसको लागि, त्यसको हड्डी भाँच्नुको लागि पनि हामी तयारी हुन सक्नुपर्छ।
अनि उहाँले चाहिँ आरोप लाउनु कुन ठुलो कुरो? दिमाग नभएका अनि चाहिँ बुद्धि नभएका मान्छे हुन्।
रङ्गशाला बन्दैन, बन्दै बन्दैन रङ्गशाला।
कसरी बन्दैन? रङ्गशाला बन्छ, बन्छ, बन्छ।
भिख मागेर रङ्गशाला बन्दैन नि सर।
नेपाल सरकारले नगरेको काम चाहिँ उहाँले गर्नुहुन्छ भने उहाँको विरोध गर्नु पाउँछ? कुनै पनि गर्नु पाउँदैन। यति म खेल क्षेत्रमा मलाई साह्रै धेरै ज्ञान त छैन, म एउटा एभरेस्ट समिटर हो, एभरेस्ट खेल्ने मान्छे हो। एभरेस्ट छ भने एभरेस्ट भत्काउनु जाने आज गएर एभरेस्ट तपाईँको चाहिँ त्यहाँ भत्काएर देखाउनु त उनीहरूले एभरेस्ट र हाम्रो लागि रङ्गशाला एउटै हो, भत्काउनु पाउँदैन कुनै हालतमा पनि, बन्नुपर्छ।
मागेर समाजसेवा हुन्छ, मागेर रङ्गशाला बन्छ, बन्दैन। विनोद चौधरी जस्ता व्यक्तिले बनाउनु पर्छ। एक घन्टामा 23 लाख, एक महिनामा 20 अरब कमाउने व्यक्तिले पो समाजसेवा गर्ने हो। मागेर समाजसेवा हुन्छ।
होइन, नेपाल
3 करोड नेपालीको सहमतै छैन। 3 करोड कहाँ छ? 1 करोड त खाडीमा छन्, विदेशमा छन्, 3 करोड छँदै छैनन्।
3 करोड सबै छ, 3 करोडमा एकजना तपाईँले मात्र नगरेको त्यो सहमत,
3 करोड कहाँ छ?
उहाँको
जब 2 करोड जनताले
तपाईँ मात्रै सहमतमा पर्नु,
त कुरै नगरौँ।
भनेको छ, 1 करोड जनतालाई त थाहै
उहाँ मात्रै हो सहमतमा पर्ने,
उहाँलाई
छैन।
अरू सबै सहमतमा हुनुहुन्छ, यहाँ सबै सहमतमा हुनुहुन्छ।
तपाईँ एउटा भन्नुहोस्, तपाईँले भन्नुहुन्छ कतिपय सुनेको छु बम पड्काउँछु भनेर, बम भनेको के हो?
अनि त्यो
के हाम्रो काम हो घाँस बाँस
अनि
धुर्मु सुन्तलीले गरिरहेको मान्छेले किन विरोध गर्नु पर्यो
कपास दिने, त्यस विकास गर्ने,
उनीहरू गएर घर घरबाट भिख मागेर
त? उहाँले गर्नु पर्यो नि त।
क्रिकेट
हेर्नु,
ल्याउने, हामीले कहाँ दिइसक्छौँ यहाँ?
मैदान बनाउने सरकारको काम हो,
उहाँहरू सरकारसम्म तपाईँहरू जानु पर्यो नि त,
होइन होइन,
हाम्रो काम होइन।
सरकारमा उहाँहरू जानु पर्यो।
तपाईँहरू
शक्तिशाली देश भारत जस्तो शक्तिशाली देश, 1 करोड
रङ्गशालालाई डोजर हानेर देखाउनुहोस्, तपाईँहरू चाहिँ जानुहोस्, देखाउनुहोस् हामीलाई।
हातपात गर्ने होइन, शान्तिपूर्ण हो।
जनसमुदाय भएको देशमा त अन्तर्राष्ट्रिय क्रिकेट मैदान छैन भने जब नेपालमा अन्तर्राष्ट्रिय क्रिकेट मैदान बनाएर
त्यो रङ्गशालालाई डोजर हान्छु बम हान्छु भन्नेहरू तपाईँहरू त हानेर देखाउनुहोस् हामीलाई एकचोटि।
विजय सर,
हुन्छ भएको छैन भने
भलिबल खेलौँ रे अहिले, हेर्नुहोस्, भलिबल रङ्गशाला बनाउनु त कहाँ गएर खेल्ने?
होइन होइन, अन्तर्वार्तालाई सभ्य बनाऊ, अन्तर्वार्तालाई सभ्य बनाऊ कृपया।
के भिरमा गएर खेल्ने हो? यिनीहरू दुईजना के भिरमा गएर फुटबल खेल्ने हो?
ल
अनि
अब खेल्ने ठाउँ छैन, यी फुटबल खेल्नु रे अहिले रङ्गशालामा।
हो
तपाईँ उहाँले
कहाँ गएर खेल्ने? भिरमा गएर खेल्ने?
सगरमाथाको शिखरमा गएर क्रिकेट हान्ने
भनेको एउटा
भिरमा गएर खेल्ने हो तिमीहरू?
जान्छ।
म सहयोगै गर्दैन, त्यस्तो अमानवीय काममा सहयोग गर्ने हुन्छ?
तपाईँले सहयोग
कस्तो
त्यो गलत,
गर्नु भएको विरोध किन
अमानवीय
त्यस्तो काममा
गर्नुभयो?
होइन।
त्यसै बनेको, यत्रो वर्ष कराते खेलेको।
तपाईँ धेरै बोल्नुभयो भने फेरि
हल्ला नगर्नु, चोप लाग्नुहोस् तपाईँ।
होइन अब
खेल विषय, खेल क्षेत्रमा जिरो ज्ञान भएको मान्छेले मात्रै तपाईँको रङ्गशालाको विरोध गर्छ।
नै रङ्गशाला बन्दैन।
तपाईँले बन्दैन बन्दैन।
कसरी रङ्गशाला कसरी बन्दैन भने यता सुन्नुहोस्, किनकि अहिले त्यसरी भिख
होइन, तार्किक बहस गरौँ त्यसरी।
रङ्गशालाको ठाउँमा यदि कुनै कल कारखाना खोलिदिएको भए अहिले लाखौँ युवाहरू भौतारिएका छन्, बेरोजगारी छ, भारतका गल्ली गल्लीमा भौतारिएका छन्, खाडीका गल्ली गल्लीमा भौतारिएका छन्।
धुर्मु सुन्तली कहाँबाट खटाउनु? भएको उनीहरूसँग भएको सम्पत्ति सबै लागे त्यहाँ लगाइसके। जनताले दिएको अनुदानबाट चाहिँ देशमा चाहिँ यत्रो क्रिकेट रङ्गशाला बनाउँदैछन्, अनि उहाँको विरोध गर्ने फेरि
तपाईँहरूमाथि त गम्भीर आरोप लाग्यो नि त। तपाईँ किन
त्यो सरकारको दायित्व हो, सरकारले गर्नुपर्ने काम हो त्यो।
त्यो रङ्गशाला पनि सरकारकै दायित्व हो त।
किन सरकार दायित्व गर्नुपर्ने हो?
धुर्मु सुन्तली किन लागेका छन्? किन उनीहरू आफू यहाँ रङ्गशाला बनाएको छैनन्, आफू बनिराखेका छन् कि?
उहाँले पहिलेदेखि स्टार्ट गर्नुभएको छ। जुन व्यक्तिबाट चाहिँ सरकारले गर्नुपर्छ त्यो जुन कोभिडको कुराहरू गरे
हो, त्यही विषय हो। अहिले जनताले
सरकारको काम हो, कुनै व्यक्तिको
भयो र अहिले गएर चाहिँ धुर्मु
यो देशको
कलाकारको
सुन्तलीलाई
अर्थतन्त्र
हिरोको काम होइन।
एक एक गरेर बोल्नु।
राम्रो काम गर्ने मान्छेको पछाडि यस्ता खुट्टा तान्नेहरू जति पनि व्यक्तिहरू हुन्छ।
तपाईँ खुट्टा तान्ने हो
फुटबल खेलौँ मैले भनेकै छैन, म खेलाडी पनि होइन।
अनि तपाईँ कहाँमा गएर, घरको भित्तामा गएर खेल्ने हो,
होइन, घरको भित्तामा को खेलाडी छ यहाँ देखाउनुहोस् त।
छतमा गएर खेल्ने हो त?
अन्तर्राष्ट्रिय क्रिकेट मैदान नेपालमा बन्छ, असम्भव हास्यास्पद कुरो। खराब व्यक्तिको आतङ्क नभई असल मान्छेको मौनता हो।
तपाईँ कसरी सही हुनुभयो?
यिनीहरूको हेर्नुहोस्, असल व्यक्ति हामीले भनेका छैनौँ, तपाईँहरूले हामीले भनेका छैनौँ।
तपाईँ बम पड्काउँछु भन्नुहुन्छ, बाँसाको ढुङ्ग्रोमा पटेका हालेर पड्काउने बम भनेको के हो?
यो समाजमा नै मैले भनेकै छैन।
बम भने के हो? तपाईँ बम पड्काउनु किन भन्नुभयो?
तपाईँ उल्टा सुल्टा कुरा
अनि
धेरैचोटि बोल्नुभएको छ।
नगर्नुहोस्।
तपाईँको विरोधीहरूले बम पड्काउँछु भने होइन,
म बम पड्काउँछु भनेको छैन,
अनि
डोजर लाउँछु भने
तपाईँको
भनेको छैन। उल्टा सुल्टा
हावामा कुरा गर्नु,
विरोधीहरूले भनेको छ नि बम हान्छु भनेर त
कसले भन्यो, कसले भन्यो, मैले भनेकै
हावामा कुरा
भनिरहेको छ।
छैन।
तपाईँले धेरै ठाउँमा भन्नुभएको छ,
तारा तपाईँको
हावामा कुरा नगर्नुहोस्।
हामीसँग प्रमाण छ।
यदि साँच्चै नै देशमा विकास गर्ने हो, देशले निकास पाउने हो, एउटा देशलाई समृद्धितिर लैजाने हो भने कल कारखानाहरू खोलुन्।
टिमहरूले भनिरहेको छ रङ्गशाला
बेरोजगारी युवाहरू, नेपाली जनता पेटी पेटीमा मरेको छ, रोड रोडमा सुतेको छ, मुसर बस्ती बनाएर
के हिजो मुसर बस्ती नबनाएको हो?
बस्ती बसाएको
हिजो
होइन,
छैन।
बस्ती नबनाएको हो?
कसले बनायो हो?
हिजो पीडितहरूलाई राहत नदिएको हो?
त्यस्ता त्यस्ता राम्रा काम कल कारखानाहरू खोल्नु पर्यो क्या।
प्रत्येक ठाउँमा धुर्मु सुन्तली छन् यो देशमा।
रङ्गशाला बन्नुपर्छ, तर अहिले तत्काल नेपाली जनतालाई जे चाहिएको छ, घाँस बाँस कपास चाहिएको छ, त्यो बन्नुपर्छ।
अनि घाँस बाँस कपास सबैको छ।
उहाँले गरे भइहाल्यो त, उहाँले रङ्गशाला बनाउनु पट्टि लाग्नुहुन्छ, उहाँले घाँस
पहिला त्यो चाहियो, घाँस बाँस कपास।
अनि भइहाल्यो।
कपास दिने कामहरू उहाँले गरे भइहाल्यो त, उहाँले के गरेर बस्नु भएको छ?
नेपाल सरकारको काम।
हुन्छ त।
होइन, त्यो विरोधी काममा सहयोग गरेर त्यो त पैसा पानीमा डुबाउनु भएन नि पैसा त।
भोलि पत्रकार महोदयहरू हेर्नुहोस्, क्रिकेट त्यहाँ क्रिकेट गेम हुँदाखेरि तपाईँ नै त्यहीँ छिटो पुगेर ए यही गर्ने मान्छे तपाईँ नै। इभन कसैले बन्दैन भन्छ भने त्यो मान्छे कुरो नबुझ्ने हो, खेल सम्बन्धी जानकारी नभएको मान्छे हो म भन्न चाहन्छु।
रङ्गशालाको विषयमा विभिन्न किसिमका विवाद चर्किरहेको विषयमा दुईजना पक्षमा हुनुहुन्छ भने यता दुईजना चाहिँ विपक्षमा हुनुहुन्छ।
हाम्रो साथमा हुनुहुन्छ मिन बुढाथोकी, विजय घिमिरे सगरमाथा आरोही र गौरी विज्ञान विक र महान नेपाल, चारजना हुनुहुन्छ। हजुरहरू सबै चारैजनालाई स्वागत छ।
धन्यवाद।
हस्, धन्यवाद।
मैले यता मिन सरबाट सुरु गरेँ। मिन सर, अहिले पछिल्लो समय विभिन्न किसिमको विवाद चर्किरहेको छ।
हजुर भन्नुहोस्,
रङ्गशाला कुनै पनि हालतमा बनाउनु हुँदैन, आँसुको खेती गरेर रङ्गशाला बनाएर कुनै पनि अर्थ छैन भनेर भनिराख्नु भएको छ।
कसले भन रङ्गशाला बन्छ बन्छ बन्छ, इभन कसैले बन्दैन भन्छ भने त्यो मान्छे कुरो नबुझ्ने हो, खेल सम्बन्धी जानकारी नभएको मान्छे हो। म भन्न चाहन्छु त्यो खेलमा जिरो छ, खेल विषय खेल क्षेत्रमा जिरो ज्ञान भएको मान्छेले मात्रै तपाईँको रङ्गशालाको विरोध गर्छ। त्यसकारण चाहिँ नि यो रङ्गशालाको विरोध गर्नेहरू भनेको तपाईँको यी चाहिँ दिमाग नभएका अनि चाहिँ बुद्धि नभएका मान्छे हुन्।
मान सर, तपाईँ दिमाग बुद्धि नभएका मान्छे हो त, तपाईँले किन विरोध गरिराख्नु भएको छ ठ्याक्कै भनिदिनुहोस्।
हजुर, होइन होइन होइन, त्यो अब यो बुझ्नेले चाहिँ बुझिराख्नु भएको छ सामाजिक सञ्जालमा होइन, त्यो विरोध भनिँदैन त्यसलाई।
हजुर,
म के भन्छु भने त्यो चाहिँ अहिलेको माहौल परिस्थिति र अहिलेको गतिविधि, रङ्गशाला बन्दैन, बन्दै बन्दैन रङ्गशाला
अनि तपाईँले रङ्गशाला बनाउनु हुँदैन किन भन्नु?
कसरी बन्दैन?
नै, रङ्गशाला बन्दैन।
तपाईँले बन्दैन भनेर बन्दैन?
कसरी रङ्गशाला कसरी बन्दैन भने यता सुन्नुहोस्, किनकि अहिले त्यसरी भिख मागेर रङ्गशाला बन्दैन नि सर।
होइन, तार्किक बहस गरौँ त्यसरी
नम्बर 1 के हो भने यदि ल ठिकै छ तानातानी गरेर 1 करोड 2 करोडको यदि त्यो लगानीमा बन्थ्यो भने चाहिँ हामी त्यसमा सहमत थियौँ, तर 3 करोड 3 अरब 30 करोड रुपियाँ भनेको त्यो सानो चाहिँ रकम होइन के।
हजुर,
त्यो विषयमा यो चाहिँ अहिलेको माहौल परिस्थिति, अहिलेको गतिविधि, यो चाहिँ नेपाली जनतालाई लुटेर बनाउनै पाइँदैन भन्ने हो।
अहिले तपाईँहरूले अध्ययनै नगरेर बोल्ने त, उहाँले भन्नुभयो त अध्ययनै गर्नुभएको छैन, तपाईँ त अनपढ।
अध्ययन होइन होइन, त्यसमा अध्ययन किन गर्नु पर्यो? के खेलमा आउनु पर्यो? ल खेल खेलेर हेरौँ न त। यहाँ मुखले भन्ने कि खेल खेलेर हेर्ने? क्रिकेट खेल्ने हो कि ब्याडमिन्टन खेल्ने हो कि भलिबल खेल्ने हो कि फुटबल खेल्ने हो कि कुनै चाहिँ जिम खानामा गएर लड्ने हो कि त्यहाँ, त्यो सबै हामीलाई थाहा छ।
तपाईँलाई सुन्नुहोस्, हेर्नु, तपाईँलाई अलिकति पनि खेल क्षेत्रमा ज्ञान थियो भने तपाईँले रङ्गशालाको विरोध गर्दैन।
होइन होइन,
म खेलाडी हुँ, मलाई थाहा छ रङ्गशालाको महत्त्व र रङ्गशाला बन्छ बन्छ बन्छ, तपाईँले बन्दैन भनेर यो नबन्ने हुँदैन।
होइन, अब म एकैछिन उता विजय सरसँग गएँ। विजय सर, तपाईँले रङ्गशाला बनाउनै पर्छ, यो रङ्गशाला बनाएर नेपालको विकास हुन्छ भनेर कसरी सोच्नुभयो ल?
एउटा इतिहासमा हेर्ने हो भने अहिलेसम्म तपाईँको चाहिँ नेपाल सरकारले नगरेको काम धुर्मुस र सुन्तली जुन दाईहरूले गर्नुभएको छ, उहाँहरू जस्तो महान व्यक्ति यो समाजमा कोही पनि छैन म भन्न चाहन्छु। उहाँले आज गौतम बुद्ध जस्तो एउटा क्रिकेट रङ्गशाला बनाउँदै गर्दाखेरि विरोधीहरू तपाईँको चाहिँ पछि लागेर हिँडिरहेको छन्। आफू पनि गर्न नसक्ने अर्काले गरेको पनि तपाईँको विरोध गर्दैछन् भने त्यसको लागि, त्यसको हड्डी भाँच्नुको लागि पनि हामी तयारी हुन सक्नुपर्छ।
कडा
हामी सिंहको 60 लाखसम्म यो चाहिँ 3 लाख 3.5 करोड नेपालीहरूले उहाँहरूको लागि साथमा छ। 2-4 जना कडाएर केही पनि हुँदैन। र म च्यालेन्ज गर्न चाहन्छु सबैले नेपाल सरकारले नगरेको काम चाहिँ उहाँले गर्नुहुन्छ भने उहाँको विरोध गर्नु पाउँछ, कुनै पनि गर्नु पाउँदैन। यति म खेल क्षेत्रमा मलाई साह्रै धेरै ज्ञान त छैन, म एउटा एभरेस्ट समिटर हो, एभरेस्ट खेल्ने मान्छे हो। एभरेस्ट छ भने एभरेस्ट भत्काउनु जाने आज गएर एभरेस्ट तपाईँको चाहिँ त्यहाँ भत्काएर देखाउनु त उनीहरूले एभरेस्ट र हाम्रो लागि रङ्गशाला एउटै हो, भत्काउनु पाउँदैन कुनै हालतमा पनि, बन्नुपर्छ।
गौरी सर, तपाईँ किन त्यो भत्काउँछु भनिराख्नु भएको छ, बम हान्छु भनिराख्नु भएको छ, किन भन्नुभएको छ? त्यस्तो वाहियात गर्ने हो?
हजुर सर, यो संसारमा दुई किसिमका मानिसहरू छन्।
हजुर
एक किसिमका मानिसहरू बुझ्न चाहन्छ, अर्को किसिमका मान्छेहरू विश्वास गरेर बस्छ।
हजुर,
तर यो रङ्गशालाको ठाउँमा यदि कुनै कल कारखाना खोलिदिएको भए अहिले लाखौँ युवाहरू भौतारिएका छन्, बेरोजगारी छ, भारतका गल्ली गल्लीमा भौतारिएका छन्, खाडीका गल्ली गल्लीमा भौतारिएका छन्। मागेर समाजसेवा हुन्छ, मागेर रङ्गशाला बन्छ, बन्दैन। रङ्गशाला जस्तो कस्तो व्यक्तिले बनाउनु पर्छ?
एकैछिन है,
विनोद चौधरी जस्ता व्यक्तिले बनाउनु पर्छ। एक घन्टामा 23 लाख, एक महिनामा 20 अरब कमाउने व्यक्तिले पो समाजसेवा गर्ने हो। मागेर समाजसेवा हुन्छ हुँदैन।
होइन, नेपालको विकास गर्दाखेरि स्वतन्त्र रूपमा जनताले चन्दा दिइरहेछन्, तपाईँहरूको टाउको दुखाइ किन हो भन्नु?
स्वतन्त्र रूपमा कसले दिएको छ चन्दा? कसैले पनि दिएको छैन।
होइन, जबरजस्ती त कोहीसँग उठाएकै छैन नि त।
स्वतन्त्र रूपमा दिएकै छैन, जबरजस्ती हो, एकदम जबरजस्ती
होइन, घर घरमा भिख माग्न गएपछि त कसैले पनि दिएन।
धुर्मुस र सुन्तलीले 100% जबरजस्ती कसैको खल्तीबाट पैसा निकालेको छैन।
उठाइराखेका छन् चन्दा। अनि विनोद चौधरी जस्तो मान्छेले हेर्नु न,
हेर्नुहोस्, ऊ जससँग पैसा छ, जसले आज समाजसेवा गर्न रङ्गशाला बन्नुपर्छ भनेर पैसा दिनुभएको छ, उहाँले त्यहाँ गएर लिएर बनाउनु भएको छ।
विनोद
कुनैको खल्तीबाट खोसेर त्यो पैसा लिएर भिख मागेर सहेको त्यहाँतिर रङ्गशाला बनाउनु पाइँदैन।
चौधरी भारतका हुन्, विनोद चौधरी भारतका हुन्, तर त्यत्रो पैसा आम्दानी भएको आम्दानी भारतमा लगेर ठुला ठुला रेस्टुरेन्ट, गेस्ट हाउस,
तपाईँले
मान सर,
फ्याक्ट्रीमा उनले लगानी गरेका छन्, सेयर
विरोधै तपाईँले
एकैछिन कृपया साथ मान सर, तपाईँ हाँसिराख्नु भएको थियो, के भन्न खोज्नु भएको ठ्याक्कै भनिदिनुहोस्, उहाँले
गरेका छन्। त्यतातिर ध्यान खै नेपाल सरकार र नेपाली जनताको?
होइन, अहिले हाम्रो सरले के भन्नुभयो भने सर्वप्रथम त यो रङ्गशाला सरकारले बनाउने ठाउँमा चाहिँ कुनै कलाकारले बनाउँदैछ भने बन्नुपर्छ भन्नुभयो, तर यहाँका कलाकारहरू कस्ता छन् भने सरकारले गर्नै नदिने पनि कलाकार छन् क्या, त्यो सरकारको जिम्मा छोड्नुपर्ने हो नि त।
भनिदिइहाल्नु। ए, तपाईँले धुर्मुस सुन्तलीलाई गर्न दिएन भन्नुभयो।
त्यो सरकारले गर्नै नदिएको भन्नुपर्छ, सरकारलाई दबाब दिनु पर्यो नि त रङ्गशाला बनाउनलाई।
सर धुर्मु सुन्तलीले कसै सरकारको हात बाँधिदिएको छैन नि त।
जब तपाईँ हामीले कर तिरेका छौँ होइन, हिजोसम्म 100 रुपियाँ लिटर तेल थियो भने अहिले 120 रुपियाँ लिटर तेल भएको छ।
तपाईँ चाहिँ शान्त रहनुभयो, उहाँको तर्कमा सहमत हुनुहुन्छ?
त्यो कर सबै सरकारसँग गएको छ भने त्यो पैसा त्यहाँ लगाउनु पर्यो नि त होइन?
होइन, म कदापि उहाँको कुरामा म सहमति छुइनँ, किनभने रङ्गशालाको विरोध गर्नु भनेको जतिखेर उतिखेर गर्नु पर्थ्यो।
हजुर
जब उहाँ धुर्मु सुन्तलीले यो विषय उठाउनु भयो, गर्नु थियो भने त्यतिखेर गर्नु पर्थ्यो।
हजुर,
अहिले चाहिँ आधी काम सिद्धिसकेपछि उहाँहरूले विरोध गर्नुको कुनै अर्थ र औचित्य छैन।
तपाईँले आधी काम भइसकेपछि विरोध गर्नुको पछाडि के छ भन्नु उहाँले भन्नुभयो।
होइन, त्यो मैले विरोध खासमा त त्यो म पहिला अझ पनि भन्छु, त्यो विरोध हामीले गरेकै छैनौँ। तर त्यो अहिलेको माहौल जस्तो कोभिड-19 चलेको एक वर्ष भइसक्यो, नेपाली जनताले खोप आयो भन्छन्, तर जनताले खोप पाएका छैनन् भने भिक्षा माग्दै घर घरमा जाने, बरु सुई लिएर जनताको घर घरमा गएर सुई लगाइदिए भए हुन्थ्यो त होइन?
जनताले त स्वइच्छाले दिएका छन् नि, भिक्षा मागिदिएका हो र स्वइच्छाले दिएका
सो इच्छाले घरमा गए त होइन,
छैन, लिएको
विजय सर,
घरमा गए कसैले पनि भिख दिन्छ के, घरमा गए
छैन।
सुई
भीख
कसैले पनि दिन्छ।
लिएर औषधि
भीख भनेर भन्न मिल्दैन,
होइन होइन होइन
लिएर घरमा घरमा जानुहोस्, चन्दा माग्न नजानुहोस् भन्नुभयो उहाँले।
जनताले स्वइच्छाले दिएका छन्।
होइन होइन, घर घरमा त्यो सो इच्छामा दिने भए उहाँ जानुपर्ने नि, रङ्गशालामा गएर दिएको छैन।
इच्छा होइन, इच्छाले सहयोग गरिरहनु भएको छ। उहाँहरू अहिले जुन टेबलमा आएर, जुन ठाउँमा तपाईँको सामाजिक सञ्जालमा आएर
घर घरमा अभियान चलाउँदै गएपछि त
हजुर हजुर,
विरोध गरिरहनु भएको छ, त्यो बनाउने बेला उहाँहरू कहाँ गएर सुतेर बस्नु भएको थियो?
कहाँ जानुभएको थियो तपाईँ?
कहाँ जानु भएको थियो?
त्यो कहाँ जब आधीमा पुगेछ भत्काउनु मिल्छ?
हामी यही थियौँ नि, हामीलाई पहिल्यै थाहा छ त्यो रङ्गशाला बन्दैन।
यहाँ भत्काउनु मिल्छ?
तपाईँले भत्काउँछु किन भन्नुभयो त?
त्यो
यहीँ हुनुहुन्थ्यो भने।
अनि
रङ्गशाला भत्काउँछ, त्यसलाई भत्काउँछ भन्नै पर्ने, रङ्गशाला भत्किसकेको छ के, रङ्गशाला भत्किसकेको
3.5 करोड नेपालीको सम्पत्ति हो त्यो, कसैले भत्काउनु पाउँछ? त्यो बन्नु पर्दैन भनेर हुन्छ त्यो?
ए बाबा, 3 करोड नेपालीले रङ्गशाला बनाइरहेछन्, तपाईँले भत्काएर हुन्छ?
छ। कहाँ 3 करोड नेपालीले बनाए? कहाँ छन् 3 करोड नेपाली?
तिनको
तपाईँ भनिदिनुहोस्, 3 करोड नेपालीले बनायो होइन?
छँदै छैन 3 करोड नेपाली।
3 करोड नेपालीको सहमतै छैन। 3 करोड कहाँ छ? 1 करोड त खाडीमा छन्, विदेशमा छन्, 3 करोड छँदै छैनन्।
3 करोड सबै छ, 3 करोडमा एकजना तपाईँले मात्र नगरेको त्यो सहमत, तपाईँ मात्रै सहमत
3 करोड कहाँ छ? जब 2
उहाँको त नि, उहाँको त
नगर्ने, उहाँ
करोड जनताले भनेको छ, 1 करोड
कुरै नगरौँ।
मात्रै हो सहमत नगर्ने,
जनतालाई त थाहै छैन।
उहाँलाई तपाईँ एउटा भन्नुहोस्, तपाईँले भन्नुहुन्छ कतिपय सुनेको छु बम पड्काउँछु भनेर, बम भनेको के हो?
अरू सबै सहमतमा हुनुहुन्छ, यहाँ सबै सहमतमा हुनुहुन्छ।
खै
बम गर्दा भन्नुहोस् न हामीलाई,
कसरी पड्काउनु त?
कतिपयले भने मलाई त्यो थाहा
के
डोजर हान्नु भन्नुहोस्,
छैन,
बाँसको ढुङ्गा
तपाईँहरूले डोजर हानेर देखाउनुहोस् त्यो
त्यो विषयमा मलाई
कटिङ हालेर
रङ्गशालालाई,
थाहा छैन।
पड्काउने हो?
शान्तिपूर्ण,
भारत जस्तो
त्यो
कृपया शान्तिपूर्ण बहस गरौँ।
शक्तिशाली देश, भारत जस्तो
रङ्गशालालाई डोजर हानेर देखाउनुहोस्, तपाईँहरूले जानुहोस्
होइन,
शक्तिशाली देश, 1 करोड
देखाउनुहोस् हामीलाई।
हातपात गर्ने होइन, शान्तिपूर्ण हो।
जनसमुदाय भएको देशमा त अन्तर्राष्ट्रिय क्रिकेट मैदान छैन भने जब नेपालमा अन्तर्राष्ट्रिय
त्यो रङ्गशालालाई डोजर हान्छु बम हान्छु भन्नेहरू तपाईँहरू त हानेर देखाउनुहोस् हामीलाई एकचोटि।
ल विजय सर, रङ्गशाला
क्रिकेट मैदान बनाएर हुन्छ? काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर, के कस्तो हो यो विषय?
उहाँले भनिहाल्नुभयो, प्रश्न तर्क भनिहाल्नुभयो, रङ्गशालाले कुनै पनि फाइदा गर्दैन, अहिले कोभिडको उसमा कोभिडको औषधि लिएर सिरिन्जर लिएर घर घरमा पुग्नुहोस् भनिहाल्नुभयो। तपाईँ किन
त्यो सरकारको दायित्व हो, सरकारले गर्नुपर्ने काम हो त्यो।
त्यो रङ्गशाला पनि सरकारकै दायित्व हो त।
किन सरकार दायित्व गर्नुपर्ने?
धुर्मु सुन्तली किन लागेका छन्? किन उनीहरू आफू यहाँ रङ्गशाला बनाएको छैन, आफू बनिराखेका छन् के हो?
उहाँले पहिलेदेखि स्टार्ट गर्नुभएको छ। जुन व्यक्तिबाट चाहिँ सरकारले गर्नुपर्छ त्यो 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 जुन कोभिडको कुराहरू गर्ने
त्यही विषय हो। अहिले जनताले
सरकारको काम हो,
भयो। र
यो देशको
कुनै व्यक्तिको
अहिले गएर चाहिँ धुर्मु
देशको
कलाकारको
सुन्तलीलाई
अर्थतन्त्र
हिरोको काम होइन।
एक एक गरेर बोल्नुहोस् है।
राम्रो काम गर्ने मान्छेको पछाडि यस्ता खुट्टा तान्नेहरू जति पनि व्यक्तिहरू हुन्छ, त्यस्तो कारणले
तपाईँ खुट्टा तान्ने हो
होइन होइन, खुट्टा तान्ने होइन, त्यो काम सरकारले
गर्दाखेरि निर्माण हुन नसकेको छ। हरेक संरचनाहरू
उहाँ खुट्टा तान्ने नै
गर्नुपर्छ, व्यक्तिले
आज गएर
हो, उहाँ खुट्टा
गर्ने होइन।
बाधा परेको छ।
तान्ने नै हो,
कलाकारले
कुनै हस्पिटल बनाउनुको
उहाँ खुट्टा
विकास गर्ने सरकारले के
लागि बाधा हुनुहुन्छ,
तान्ने मान्छे नै हो।
हेरेर बसिराखेको छ?
उहाँहरूलाई यहाँतिर कमिसन नपुगेको हुनुपर्छ, कमिसन नपुगेको हुनुपर्छ।
सरकारले गर्ने काम हो कि एउटा समाजसेवी हिरोले, एउटा कलाकार हास्य व्यङ्ग्यले, कलाकार धुर्मु सुन्तलीले त्यस्तो विकास गर्ने भए सरकारको के अर्थ, के
के भन्नु
जति पनि विरोधीहरू छन्, कति
काम यो सरकारको?
धुर्मु
यहाँ चन्दा मागेको थियो होला, त्यो घुस दिएनन्
सरकारको के काम?
सुन्तली यो देशको नागरिक हुन्।
अनि कराउनु थालेको यिनीहरू
होइन मान तपाईँले घुस नपाएर हो त विरोध गरेको? ठ्याक्कै भनिदिनु, उहाँले भनिहाल्नुभयो विजय सरले।
घुस त बरु धुर्मु सुन्तलीले नपाएर गरे होला नि त्यो सबै।
होइन। त्यो बनिरहेको उहाँले कसरी विरोध गर्नुभएको त?
घुस खाने भनेको उनीहरू हो होइन?
हरेक गुन्डाहरू चोक चोकमा हुन्छन्। जुन संरचना बन्दैछ भने जब त्यहाँतिर उनीहरूले
ए बाबै, त्यो विरोधै होइन के, त्यो विरोधै होइन।
विजय सर, तपाईँले गुन्डा कसलाई भन्नुभएको?
घुस त्यहाँ माग्छन्, मागिसकेपछि पैसा
उहाँलाई भन्नुभयो?
हजुर
नदिइसकेपछि लडाइँमा बाहिर निस्किन्छन्। त्यो तपाईँलाई राम्रोसँग थाहा छ।
मान सर, तपाईँहरूले गुन्डा भन्नुभयो है त?
हेर्नु
होइन, त्यसलाई विरोधै भनिँदैन
होइन, उहाँ त हेर्दै गुन्डा जस्तो हुनुहुन्छ त। भन्नै पर्छ, उहाँले हेर्दै
दुवैजना हेर्नुहोस् न यहाँ
सर्वप्रथम त्यो चाहिँ होइन, त्यसलाई विरोधै भनिँदैन सर्वप्रथम। म के भन्छु भने अहिलेको माहौल र
धुर्मु सुन्तलीले अब यस्तो राम्रो काम गर्ने मान्छेलाई
होइन भनेदेखि
परिस्थितिले गर्दा होइन
यस्तो भन्नु पाइन्छ यहाँ?
उहाँले च्यालेन्ज गर्नुहुन्छ?
सुन्नु,
उहाँले
राम्रो काम
अहिलेको
जहाँ भत्काउन खोजिरहनु भएको छ क्रिकेट रङ्गशाला,
व्यक्तिले कलाकारले गर्ने होइन, सरकारले गर्ने हो।
त्यस्तो काम गरेर हामी
उहाँलाई नि फुटबल भनेको के हो थाहा छैन।
सरकारले गर्नु पर्यो त्यो
अहिले एकैछिन
काम
अन्तर्राष्ट्रिय क्रिकेट खेलाडी, कल कारखाना, हरेक बाटाघाटा राजमार्ग सरकारले बनाउने कि कलाकारले हास्य व्यङ्ग्यले बनाउने?
यहाँ चुप लाग्नुहोस् तपाईँ, चुप लाग्नु।
भन्नुहोस् मलाई, जवाब दिनुहोस् मलाई,
बनाउन सक्ने जसले पनि बनाउँदाखेरि हुन्छ, कसैको हात बाँधिएको
ठिक छ,
जसलाई नि
छैन।
कृपया शान्त होइदिनुहोस्।
तपाईँ आफूले गएर बनाउनुहोस्, भोलि गएर सुरु गर्नुहोस्,
हात नलगाउनुहोस् है, मलाई बहुत एकदम ब्लड प्रेसर छ
एकचोटि
तपाईँ भोलि नै गएर बनाउनुहोस्।
फेरि, हात नलगाउनु।
तपाईँको ब्लड प्रेसर फेरि कुल डाउन हुन्छ
होइन, हात
तपाईँ
फेरि।
हातपात नगरौँ। मान सर,
गर्ने मान्छेलाई काम गर्नु दिनुहोस्। यति तपाईँ
यहाँ सुन्नु,
होइन होइन, त्यो एकदम
त्यहाँतिर रोक्न चाहनुहुन्छ भने
विजय सर एकैछिन
बेकार बेकार।
तपाईँ हाम्रो यहाँ
चुप लागिदिनुहोस् न,
जसलाई
जे पनि हुनसक्छ। फेरि
उहाँले के भन्दै हुनुहुन्छ?
भलिबलको अर्थ थाहा छैन, जसलाई फुटबलको अर्थ थाहा
रङ्गशालाको लागि हामी ज्यान दिनुको
एकैछिन।
छैन, जसलाई क्रिकेट
लागि तयार छौँ। हेर्नु,
होइन मान सर, उहाँले भनिहाल्नु, प्रश्न भनिहाल्नु, तपाईँलाई भलिबलको भ पनि थाहा छैन, फुटबलको फु पनि थाहा छैन।
बलको अर्थ थाहा छैन, अनि उसले रङ्गशालाको फ पनि थाहा छैन।
होइन, त्यो त अहिले इन्टरभ्यूमा भन्दा सम्भव नहोला। यदि भलिबल ल्याएर खेलियो भने चाहिँ त्यहाँ थाहा हुन्छ।
खेल्ने मान्छेले त विरोध
खेल्ने ठाउँै बनाउन नदिएछ
ल खेलौँ, ल
गर्नु
तपाईँ कहाँ गएर खेल्नुहुन्छ भन्नु?
ल ल भोलि गएर खेलौँ। तपाईँ खिच्नु,
को छ खेलाडी? कहाँ छन् खेलाडी
बन्ने ठाउँ यिनीहरू
तपाईँ खिच्न आउनुहोस् न भोलि,
हाम्रो नेपालमा?
अपराधीहरू
भोलि भलिबलै खेलेर हेर्नु।
कहाँ छन् नेपालमा खेलाडी?
ल ल ल ल,
भलिबल खेल्ने अरे, भलिबल खेल्ने
नेपालमा खेलाडी देखाउनु
भलिबल खेल्ने, फुटबल खेल्ने, क्रिकेट खेल्ने।
बनाउनै नदिने यिनीहरू।
भारत जस्तो शक्तिशाली देशमा त
कृपया
यिनीहरू बनाउनु भलिबल
अनि
भएको छैन भने
खेल्नु अरे अहिले हेर्नुहोस्, भलिबल रङ्गशाला बनाउँदा कहाँ गएर खेल्ने?
होइन
के भिरमा गएर खेल्ने हो यिनीहरू दुईजना?
अन्तर्वार्तालाई सभ्य बनाऊ, अन्तर्वार्तालाई सभ्य बनाऊ कृपया।
के भिरमा गएर फुटबल खेल्ने हो?
ल
अनि
अब खेल्ने ठाउँ छैन, यी फुटबल खेल्नु अरे अहिले रङ्गशालामा।
हो।
तपाईँ यहाँ सुन्नुहोस्, उहाँले
कहाँ गएर खेल्ने? भिरमा गएर खेल्ने हो,
सगरमाथाको शिखरमा गएर
भनेको एउटा
भिरमा गएर खेल्ने हो तिमीहरू।
क्रिकेट हान्ने?
कृपया एकैछिन है त, उहाँले भनेको तर्क तपाईँ फुटबल
हो
तपाईँ
खेलौँ भन्नुहुन्छ तर रङ्गशाला चाहिँ बनाउनु दिनुहुन्न।
फुटबल खेलौँ मैले भनेकै छैन, म खेलाडी पनि होइन।
अनि तपाईँ कहाँमा गएर, घरको भित्तामा गएर खेल्ने हो,
होइन, घरको भित्तामा को खेलाडी छ यहाँ देखाउनुहोस् त।
छतमा गएर खेल्ने हो त?
अन्तर्राष्ट्रिय क्रिकेट मैदान नेपालमा बन्छ, असम्भव हास्यास्पद कुरो हो यो। किन भन्दा बेरोजगार युवाहरूलाई एउटा कल कारखाना खोलिदिएको भए 5000 युवाहरूले रोजगारी पाउँथे, तिनका चुला जल्थे चुला।
अनि तपाईँ फुटबल कहाँ खेल्नुहुन्छ, क्रिकेट कहाँ खेल्नुहुन्छ भन्नुहोस्।
अहिले रङ्गशाला बनाउने समय होइन यो।
के
तपाईँ यसरी बुझ्नुहोस्
उहाँले
रङ्गशाला बन्नुभन्दा
क्या,
भनिहाल्नु तपाईँ क्रिकेट
अगाडि चुल्हा बलेका थिएनन्?
रङ्गशाला बनाउने होइन
रङ्गशाला बनाउन
जनताको चुलो
यो टाइम।
नदिने, मिन सर एकैछिन चुप राखिदिनुहोस्, क्रिकेट रङ्गशाला बनाउन नदिने अनि तपाईँ क्रिकेट र फुटबल कहाँ खेल्नुहुन्छ भन्नुहोस् त?
बलेका थिएनन्?
होइन, बनाउन नदिने भन्ने कुरा होइन, बन्नुपर्छ, तर अहिलेको माहौल र परिस्थिति गतिविधिले चाहिँ बन्न सक्दैन के। त्यो पछि हुने काम हो नि त त्यो त। त्यो अहिले नेपाली जनताले आवश्यकता नै होइन क्या, म त त्यो भन्छु।
अनि देशको विकास गर्नु नराम्रो हो, देशको विकास गर्नु नराम्रो।
बनोस्, तर 10 वर्षपछि भन्नुहोस् न। मेलम्चीको पानी आयो नि अहिले बिना मगरले गर्दा, बेला मेलम्चीको पानी 30 वर्षमा आयो भन्छन्, कसैले 20 वर्षमा आयो भन्छन्, कसैले यति लामो समयपछि आयो भन्छन्। हो, रङ्गशाला पनि त्यसै गरी बन्नुपर्छ क्या। तर धुर्मु सुन्ता मन्त्री होइन नि त, प्रधानमन्त्री होइनन्, राष्ट्रपति होइन।
भनेपछि मेलाम्चीको पानी जस्तो क्या 40 वर्ष लाग्नु पर्ने त्यो रङ्गशाला बनाउनु लागि?
50 वर्ष लाग्नुपर्छ, 50 वर्ष लाग्नुपर्छ,
तपाईँ नि मेलम्चीको
त्यो होइन,
फुटबल
50 वर्ष लाग्नुपर्छ।
तपाईँको
त्यस्तो कुरा
रङ्गशालामा बन्न
के
नगर्नुहोस्।
पर्छ क्या,
मेलम्चीको
त्यो होइन, 50
होइन?
पानीमा कसको
वर्ष होइन,
हो
चलखेल छ, कति
40को तत्काल सक्नुपर्छ,
यसरी व्यक्तिले
भ्रष्टाचार भएको छ त्यो
त्यहाँ सहयोग,
कुनै
यताका
40को भोलि
कलाकारले
तपाईँ
खानुपर्छ भने होइन,
कुनै संसार
क्रिकेट रङ्गशालाको विषयमा आउनुहोस्।
तत्काल सक्नुपर्छ। हेर्नुहोस्, बनाइसकेपछि तत्काल सक्नुपर्छ।
सहयोग गर्नै नहुने।
बनाएर कुनै हालतमा पनि तपाईँको 30 वर्ष 40 50 वर्ष जानु हुँदैन। बनाइसकेपछि एकचोटि भरि झन्डा उठाएर पैसा उठाएर हामी
भरतपुरकै मेयर रेणु दिदीले पनि त्यहाँ चाहिँ 12 करोडभन्दा माथि त्यो रङ्गशालाको लागि बजेट उठाइसक्नु भयो।
तपाईँहरूको दम छ भने भत्काएर देखाउनु,
तपाईँहरू
रङ्गशाला
हामी छौँ।
यसरी बुझ्नुहोस्, तपाईँहरू
भत्किसक्यो, रङ्गशाला भत्किसक्यो,
रङ्गशाला भत्काएर देखाउनु।
यसरी
उहाँले भत्किसक्यो भन्नुभयो, अब कसरी तपाईँ
रङ्गशाला भत्किसक्यो।
यो त सबै यो दिमाग नभएको मान्छेले बोल्ने
रक्षा कसरी गर्नुहुन्छ तपाईँ?
होइन, रङ्गशाला
कुरा।
होइन,
भत्किसक्यो, अझै पनि
एकजना
रङ्गशाला
भत्किन्छ।
व्यक्तिले
बनिरहेछ,
तपाईँहरूको छैन
भत्काएर
भत्किसक्यो भनेर हुन्छ।
दिमाग, तपाईँहरूको छैन।
कुनै हातमा रङ्गशाला भत्किँदैन, याद गर्नुहोस्। एकजना व्यक्तिले
संसारमा कहीँ र कतै इतिहास हेरौँ, इतिहास साक्षी छन्।
इतिहासको कुरा नगर्नु न यार।
कुन कलाकार र कुन हिरोले कुन ड्राइभर खलासीहरूले देशमा विकास गरेका छन्।
तपाईँ रङ्गशालामा गएर हेर्नुहोस्, अहिले काम गरिरहेका छन्, बनिरहेको छ, तपाईँ भत्क्यो भन्नुहुन्छ, यो मिल्ने कुरा हो?
यो सरकारको के काम, सरकार बनाएको के काम, सरकारका मन्त्रीका के काम, विकास मन्त्रालय छ, विकास सामाजिक
होइन
देशमा इन्कम सोर्स छैन,
विकास मन्त्रालयको के काम?
विजय सर,
देशमा ठुलो इन्कम सोर्स
यदि
होइन, उहाँहरूले
छैन।
युवाले कलाकारले
कुरा गर्दै गर्दाखेरि
सरकारको मात्रै टाउकोमा हाल्ने काम पनि नगर्नु न।
तपाईँहरू सरकारबाट खटाएको मान्छे हो,
म भन्न चाहन्छु कि होइन, हामी तपाईँको चाहिँ एउटा जनता हौँ, धुर्मु
तपाईँहरू सरकारबाट खटाएको मान्छे हो तपाईँ भनिदिनुहोस्। अनि धुर्मु सुन्तलीको पक्षमा किन बोलिराख्नु भएको?
कि त सरकारबाट, कि धुर्मु सुन्तलीले खटाएको हुनुपर्छ।
सुन्तलीको पक्षबाट हौँ हामी, धुर्मु सुन्तलीको
उहाँहरू चाहिँ
होइन भने त यस्तो हुँदै हुँदैन,
पक्षमा हौँ हामी।
डलरबाट
हामी उहाँलाई साथ दिन्छौँ।
कि त यस्तो हुँदै हुँदैन।
होइन, उहाँहरूले त उहाँहरू त नि
भोलिको दिनमा एक एक
होइन,
यो
रुपियाँ भए पनि उठाएर पनि भए पनि हामी रङ्गशाला बनाउन चाहन्छौँ।
यो हामीले हाम्रो व्यक्तिगतको लागि भनेका छैनौँ कि 3 करोड नेपाली जनताले भोगेको दुःख
यो सिङ्गो तपाईँको चाहिँ
विजय सर एकैछिन
होइन। हिजो लकडाउन हुँदा नेपाली जनताले खाना पाएका छैनन्, त्यो राहत दिलाउनु पर्यो भन्ने भनाइ हो क्या हाम्रो त। नेपाली जनताको घरमा गएर भिख माग्ने होइन, त्यहाँ चामल छोड्नु पर्यो भन्ने हो।
रात दिलाएको, रात बाँडेको धेरै प्रमाण छन्, हामी सो गर्दिनँ।
एकैछिन सर, मिन सर, उहाँले भन्नुभयो तपाईँ धुर्मु सुन्तली या सरकारबाट कुनैबाट खटाएको मान्छे हो, तपाईँ खटाएको मान्छे हो कि होइन?
यस्तो शब्द कस्तो मान्छेले बोल्छ यार? धुर्मु सुन्तली कहाँबाट खटाउनु भएको? उनीहरूसँग भएको सम्पत्ति सबै लागे त्यहाँ लगाइसके, जनताले दिएको अनुदानबाट चाहिँ देशमा चाहिँ यत्रो क्रिकेट रङ्गशाला बनाउँदैछन्, अनि उहाँको विरोध गर्ने फेरि
तपाईँहरूमाथि त गम्भीर आरोप लाग्यो नि त, तपाईँ पक्षमा बोलिराख्नु भएको छ, तपाईँले त खटाएको भनिदियो।
उहाँले आरोप लाउँदा अनि उहाँ हेर्नु न यार, हेर्दै चाहिँ गुन्डा जस्तो हुनुहुन्छ।
होइन,
आरोप लाउने जस्तो देखिन्छ नि।
अनि उहाँले चाहिँ आरोप लाउनु कुन ठुलो कुरो भयो?
हेर्नुहोस् न, यस्तो राम्रो काम
अब उहाँहरू अलिअलि पैसा खाएर आउनुभयो होला, त्यही भएर गर्नुभयो होला,
आफ्नो हेर्नुहोस्,
गुन्डा
अब अरू
आफ्नो घर
जस्तो त
केही होइन।
हेर्नुहोस्, आफ्नो
तपाईँहरू लागिरहनु भएको
हामी नेपाली जनताको सपोर्टर हो, नेपाली जनताको सपोर्टमा बोलेको।
घर बुझ्नु पनि
अहिले कोभिड-19ले गर्दा यहाँ सुई खोप आयो भनेर भनेको छ, त्यो खोप पाएन।
तपाईँले भन्न खोज्नु
कोभिड-19 चलिरहँदा नेपाली जनताले राहत पाएन, स्वास्थ्य, शिक्षा, रोजगार पाएन, त्यो त परको कुरा हो।
खोप पाइरहेछ मित्र, खोप पाइरहेको छ,
तर अहिलेकै विषयमा नि होइन, यहाँका नेताहरूले मात्रै खोप पाए, तर कहाँ पाए त गरिब दुखी जनताले?
यस्तो विरोध गर्दा मलाई अचम्म लाग्छ कि एउटा आफ्नो घर हेर्नुहोस्, धुर्मु सुन्तलीले आफ्नो घर बेचेर हेर्नुहोस्,
खै तपाईँहरूले पत्रकार साथीहरू, तपाईँहरूले खोप पाउनुभयो? हामीले खोप पाएका छैनौँ नि, कसैले घर पनि बेचेको छैन।
विजय सर, तपाईँलाई भनिहाल्नुभयो तपाईँले धुर्मु सुन्तलीबाट पैसा खाएर आउनुभयो भनिहाल्नुभयो विजय सरले, विजय सरलाई महान सरले भन्नुभयो।
कुनै हातमा त्यो पैसा छैन। पैसा हामीलाई कसैले पैसा दिएर हामी पैसामा बिक्ने पनि होइन। हामी किन धुर्मु सुन्तलीलाई हामी सहयोग गर्न चाहन्छौँ,
त्यो हाम्रो व्यक्तिगत स्वार्थ
तपाईँले
हाम्रो
होइन।
सपोर्ट गर्नुको पछाडि के छ रहस्य?
व्यक्तिगत रूपले हामी त्यो चाहिन्छ, हामीलाई रङ्गशाला चाहिन्छ,
त्यो सोध्नु
होइन, सपोर्ट गर्नुको पछाडि के छ तपाईँको?
रङ्गशाला चाहिन्छ। त्यो 3.5 करोड नेपालीको हो, त्यस कारणले गर्दा म सपोर्ट गर्नु मेरो त्यही नै हो, सपोर्ट गर्नु त्यही हो मेरो।
सपोर्ट गर्नुको पछाडि के हो भने खेल भनेको के हो र भोलि यहाँ सार्क गेम हुँदाखेरि हाम्रो खेलाडीले जित्दाखेरि छाती पिटी पिटिया गर्ने त उहाँहरू नै हो नि।
उफ्रेर पहिले उनीहरू दुईटा जान्छन् त्यहाँ, तर यो विरोधीहरू जान्छन्
अनि अहिले रङ्गशालाको विरोध गर्ने?
नाइ, उफ्रदैन,
नि, पुरा छाती उफ्रेर नेपाल झन्डा नेपालले जित्यो भने ऊ झन्डा उफ्रिने उहाँहरू हुनुहुन्छ।
यता अहिले त्यो रङ्गशाला गरिब दुखी जनताबाट भिख मागेर बन्दैछ, भोलि गरिब दुखी जनता त्यहाँ हेर्न पनि जान पाउँदैन क्या।
कोही जाँदैन।
अहिले त त्यहाँ कुर्सीको मूल्य 1 लाख तोकिएको छ भने अहिले पनि
ए बाबा, रङ्गशालामा जान तपाईँलाई नदेला, तर घरमा टिभीमा हेरेर तपाईँ छाली पिटेर झन्डा फरफराउँदै
त्यो टिभीमा हेर्ने भयो किन त्यहाँ पैसा तिर्नु पर्यो भने आफ्नै टिभीलाई पैसा
अनि
आफ्नो देशको रङ्गशालाभित्र खेल्दैछ भने
तिर्ने, रिचार्ज गर्ने, आफ्नो टिभी हेर्ने नि, किन त्यहाँ पैसा?
त्यो
टिभीबाट हेर्दै पनि आनन्द
होइन
गेम
हुन्छ नि, होइन?
त्यो होइन,
हेरेर तपाईँ
खै यस्तो मूर्खहरूले
विदेशको फिल्डमा खेलेको हेर्दा पनि हुन्छ।
त्यो त
संसारले दुःख भोग्नुको कारण खराब व्यक्तिको आतङ्क नभई असल मान्छेको मौनता हो।
तपाईँ कसरी सही हुनुभयो?
यिनीहरूको हेर्नुहोस्, असल व्यक्ति हामीले भनेका छैनौँ, तपाईँहरूले हामीले भनेका छैनौँ।
तपाईँ बम पड्काउँछु भन्नुहुन्छ, बाँसाको ढुङ्ग्रोमा पटेका हालेर पड्काउने बम भनेको के हो?
यो समाजमा नै मैले भनेकै छैन, तपाईँ उल्टा सुल्टा कुरा
बम भने के हो? तपाईँ बम पड्काउनु किन भन्नुभयो? अनि
धेरैचोटि बोल्नुभएको छ।
नगर्नुहोस्।
तपाईँको विरोधीहरूले बम पड्काउँछु भने होइन,
म बम पड्काउँछु भनेको छैन,
अनि
बम जलाउँछु भने
तपाईँको विरोधीहरूले
भनेको छैन। उल्टा सुल्टा
होइन, हावामा कुरा गर्नु,
भनेको छ नि बम हान्छु भनेर त
कसले भन्यो, कसले भन्यो, मैले भनेकै
हावामा कुरा गर्नु।
भनिरहेको छ।
छैन।
तपाईँले धेरै ठाउँमा भन्नुभएको छ,
हावामा कुरा नगर्नुहोस्।
तपाईँको
हामीसँग प्रमाण छ।
यदि साँच्चै नै देशमा विकास गर्ने हो, देशले निकास पाउने हो, एउटा देशलाई समृद्धितिर लैजाने हो भने कल कारखानाहरू खोलुन्।
टिमहरूले भनिरहेको छ रङ्गशाला
बेरोजगारी युवाहरू, नेपाली जनता पेटी पेटीमा मरेको छ, रोड रोडमा सुतेको छ, मुसर बस्ती बनाएर
के हिजो मुसर बस्ती नबनाएको हो?
बस्ती बसाएको
हिजो
होइन,
छैन।
बस्ती नबनाएको हो?
कसले बनायो हो?
हिजो पीडितहरूलाई राहत नदिएको हो?
त्यस्ता त्यस्ता राम्रा काम कल कारखानाहरू खोल्नु पर्यो क्या।
प्रत्येक ठाउँमा धुर्मुस सुन्तली छ नि, देशमा हेर्नु
कल कारखाना
मान सर,
जस्तो
बेरोजगारी युवाहरूले काम पाउन्, यति साँझ बिहान खान पाउन्, यही मेरो भनाइ।
तपाईँलाई एउटा आरोप लाग्छ, एकैछिन, ल ठिक छ मान सर, तपाईँहरूमाथि आरोप लाग्छ तपाईँ राजावादीबाट परिचालित, राजाबाट परिचालित
हो, उहाँ चाहिँ राजाबाट पैसा लिएर आउनु भएको छ। एकदम
हो कि होइन?
कुनै वादी पनि होइन, हामी नेपालवादी हो, नेपाली जनताको लागि बोल्ने।
तपाईँ विरोध किन गर्नुहुन्छ भने
या हामी गाली खाउँ या के जेसुकै गरौँ, विकास विरोधी होइन कि त्यो नेपाली जनतालाई तत्कालको आवश्यकताको कुरा गरेको हामीले।
विकास विरोधी काम किन गर्नुहुन्छ भने तपाईँ?
रङ्गशाला 10 वर्षपछि भन्दा पनि हुन्छ, तर नेपाली जनतालाई अहिले के चाहिएको छ त्यो भनेको।
रोजगार पाउन्। यो
नेपाली जनतालाई तत्काल त खाना चाहियो, एक गाँस खाना चाहियो
10 वर्षपछि रङ्गशाला बन्यो भने 20 वर्षपछि मात्रै खेलाडी जन्मिन्छ। अनि मेरो छोराले राष्ट्रिय खेलाडी बन्न पाउने कि नपाउने?
होइन?
तपाईँको छोराले कहिले राष्ट्र, तपाईँको नातिले पनि खेल्न पाउँदैन। तपाईँको भोलि नाति चाहिँ राष्ट्रिय खेलाडी भएर, क्रिकेटको राष्ट्रिय खेलाडी भएर तपाईँलाई यत्रो पैसा जितेर ल्याएर कममा खुवायो भने चाहिँ तपाईँ खुसी हुने।
त्यो त तपाईँले नेतालाई गर्नुपर्ने सवाल हो,
अहिले चाहिँ तपाईँ विरोध गर्ने?
मुखमा खाने घिउ छैन, केसमा के भने जस्तो अहिले
त्यो हामीले भनेर हुँदैन। त्यो तपाईँले नेतालाई सोध्नुपर्ने हो।
नेताले विरोधै गरेको छैन त नेतालाई किन क्वेसन गर्ने?
तत्कालै हुनु पर्यो क्या।
होइन मान सर, तपाईँहरूले पनि गलत काम त गर्नुभयो नि त। केही राम्रो काम हुँदैछ देशमा अनि त्यसको समर्थन गर्नुपर्ने, समर्थनमा
समर्थनै हो, हामी राम्रो काम हुन्छ समर्थनै हो, तर त्यो प्रकारको समर्थन हुँदैन क्या। नेपाली जनतालाई ठगेर लुटेर समर्थन हुँदैन
अनि रङ्गशाला बन्नु नराम्रो हो त?
उहाँहरूले समर्थन
रङ्गशाला बन्नु
होइन।
गरिराख्नु भएको
नराम्रो हो त?
रङ्गशाला बन्नुपर्छ, तर अहिले तत्काल नेपाली जनतालाई जे चाहिएको छ, घाँस बाँस कपास चाहिएको छ, त्यो बन्नुपर्छ
अनि घाँस बाँस कपास सबैको छ।
उहाँले गरे भइहाल्यो त।
पहिला त्यो चाहियो, घाँस बाँस कपास।
उहाँले रङ्गशाला बनाउनु पट्टि लाग्नुहुन्छ, उहाँले घाँस कपास दिने कामहरू उहाँले गरे भइहाल्यो त।
अनि भइहाल्यो।
नेपाल सरकारको काम के हाम्रो काम हो?
उहाँले के हेरेर बस्नु भएको छ? अनि त्यो
अनि
घाँस बाँस कपास दिने, त्यस
धुर्मुस सुन्तलीलाई गरिरहेको मान्छेले चाहिँ किन विरोध गर्नु पर्यो
उनीहरू
विकास गर्ने,
त?
गएर घर घरबाट भिख मागेर ल्याउने, हामीले कहाँ
उहाँले गर्नु पर्यो नि।
क्रिकेट मैदान बनाउने
दिइसक्छौँ यार।
उहाँहरू सरकारसम्म तपाईँहरू जानु पर्यो नि त।
सरकारको काम हो, हाम्रो काम होइन।
होइन होइन, तपाईँहरूको पनि गल्ती भेटियो नि त।
सरकारमा उहाँहरू जानु पर्यो, सर उहाँहरू जानु पर्यो।
के गल्ती भेट्यो भन्नुहोस् त?
काम गर्ने मान्छेले काम गरिदिनु पर्दैन,
धुर्मु सुन्तलीले एउटा काम गरिरहँदाखेरि उनको खुट्टा तान्नुको सट्टा तपाईँ घाँसपास कपासमा किन लाग्नु भएन?
त्यसको विरोध गर्नु मिल्छ? किन लानुहुन्छ?
खुट्टा तानेका होइनौँ हामीले। कुन देशमा कहाँ र इतिहासमा कुन कलाकारले बनाएको छ देशमा विकास, कसले गरेको छ मलाई देखाउनुहोस् त इतिहास।
नेपालमा त गर्यो नि त।
सरकारले नेपालमा गर्यो, म मान्छु, मलाई थाहा छ।
हाम्रो हो, तपाईँलाई थाहा रहन्छ कुनै देशको रहन्छ। अब थाहा भयो नेपालमा गर्दैछ,
थाहा भयो।
नेपालमा गर्दैछ, नेपालमा
नेपाल बल्ल थाहा भयो।
यो नेपाल उल्टो देश हो, यहाँ उल्टो देशमा यस्तै हुन्छ।
सरकारले गर्ने हो, समाजसेवीले
अब नेपालमा
नेपाल
होइन क्या,
कलाकारले
उल्टो देश हो।
कलाकारले होइन,
गर्छ, यो देशको विकास कलाकारले गर्छ।
उहाँ चाहिँ यस्तो ब्रान्डेड कपडा लाएर हिँड्ने
कलाकारले विकास गर्ने
नेताहरू सबै
होइन,
होइन देशमा।
भ्रष्टाचार
यो कपडा पनि बाहिरै बनेको त, नेपालमा बनेको होइन।
अनि जनताको रातको कुरा तपाईँले यो फुकालेर रात दिनुहोस् जनतालाई, ज्याकेट नभएकोलाई दिनुहोस्, दिनुहोस् फुकालेर।
राखिदिनुहोस्, ल फुकालिदिनुहोस्। तपाईँ अर्कोले दिएन भनेर अर्को रङ्गशाला गर्दै विजय तपाईँले चाहिँ एउटा ब्याज्जत गर्दै गर्दाखेरि, विरोध गर्दै
रात दिएन भनेर चाहिँ भन्ने, अनि
तपाईँ
गर्दाखेरि
रङ्गशालाको विरोध किन गर्ने?
आफ्नो खल्तीबाट एउटा कुरा, एउटा पैसा पनि खर्च गर्न नसक्ने, अरूले गरेको कामलाई विरोध किन गर्नुहुन्छ तपाईँ?
तपाईँले घाँस बाँस तिनतिरको सरी ढाक्ने काम तपाईँले गरिदिनुहोस्। अब उहाँले रङ्गशाला बनाउनुहुन्छ,
तपाईँले खल्तीबाट कति सहयोग गर्नुभयो?
कति गर्नुभयो भन्नुहोस्, जनता जान्न चाहन्छ।
रङ्गशाला बनाउनु लागि भनिदिनु।
म सहयोगै गर्दिनँ, त्यस्तो अमानवीय काममा सहयोग गर्ने हुन्छ?
तपाईँले सहयोग गर्नु भएको
कस्तो अमानवीय
त्यो गलत, त्यस्तो काममा होइन।
विरोध किन गर्नुभन्छ त?
त्यो विरोधी काममा सहयोग गरेर त्यो त पैसा पानीमा डुबाउनु भएन नि।
भोलि पत्रकार महोदयहरू हेर्नुहोस्, क्रिकेट त्यहाँ क्रिकेट गेम हुँदाखेरि तपाईँ नै त्यहीँ छिटो पुगेर ए यही गर्ने मान्छे तपाईँ नै हो।
पैसा त
लाज लाग्ने तपाईँलाई।
त्यहाँ पैसा तिरेर गइन्छ नि, गइन्छ मजाले, आफ्नै देशमा बन्दैछ, पैसा तिरेर जाने होइन, पैसा तिरेर जाने हो,
हो, त्यो भएर विरोध नगर्नु, विरोध नगर्नु।
पैसा तिरेर जाने भइसक्यो, किन विरोध गर्ने?
पैसा तिरेर जाने हो।
तपाईँ पैसा तिरेर
हामी विकास विरोधी होइन,
यदि ल ल भोलि
गइन्छ भन्नुभयो,
तपाईँहरू विकास विरोधी
हामी विकास विरोधी पक्कै
धुर्मु सुन्तलीले ल
जाने मान्छे किन?
होइन, तर अहिले तत्कालको समस्यालाई नेपाली जनता अहिले
तपाईँहरू रङ्गशालाको विरोधी हो।
पैसा तिरेर त्यहाँतिर जान्छु भन्ने
भड्किरहेको अवस्था,
पैसा तिरेर जाने हो, पैसा तिरेर हेर्ने हो।
मान्छेले हेर्नुहोस् अब
परेको अवस्था त्यो भएर
पैसा तिरेपछि
रङ्गशाला भत्काउने मान्छेले।
हामीले भनेको।
विदेश पनि जान सकिन्छ, इन्डिया पनि जान सकिन्छ, नेपालको के कुरा, पैसा तिरेर जहाँ पनि जान सकिन्छ।
तपाईँ अहिले गइहाल्नुहोस्, म टिकट काटेँ, इन्डिया जानु।
तपाईँ इन्डिया जानुहोस्, तपाईँ विरोधी इन्डिया जानुहोस्,
किन जाने
चारैजना
जानुहोस्, खेप्नु उहाँको
हामी इन्डिया?
कृपया कृपया
तपाईँहरू जानुहोस् इन्डिया, हामी किन इन्डिया जाने?
तपाईँहरू इन्डिया जानुहोस्। हामी नेपालमै बनाउँछौँ, नेपालमै हेर्न चाहन्छौँ।
हात लगाएर बनाउनुहुन्छ, फुल्क्याउनु भयो, केही बन्नेवाला छैन।
चारैजना समाजसेवीलाई धेरै धेरै धन्यवाद। हामीले बसमा
कहिलेकाहीँ हात पनि लाउनुपर्छ, त्यसै बनेको यत्रो
होइन, ल हात
तपाईँ धेरै बोल्नुभयो
बन्छ कराते खेलेको।
हल्ला
भने फेरि
होइन ठिक छ, अब कृपया हामी अन्तर्वार्ता टुङ्ग्यौँ।
नगर्नु, चोप लाग्नुहोस् तपाईँ, हल्ला नगर्नु।
तपाईँहरू धेरै आक्रोशमा आउनुभयो। तपाईँहरूलाई हाम्रो मिडियामा समय दिनुभएकोमा, धेरै महत्त्वपूर्ण समय दिनुभएकोमा धेरै धेरै धन्यवाद सबैलाई।
सबैजना
हस् धन्यवाद। तर
धन्यवाद। थोरै कुरा म राख्न चाहन्छु, किनकि यो रङ्गशाला बन्नु हुँदैन, रङ्गशाला बन्नु हुँदैन पनि भनेको होइन हामीले, तर भनाइ के हो
मुख चाहिँ सम्हालेर बोल्नु होला सबैजनाले, विरोध नगर्नु।
किन विरोध गरे?
भने रङ्गशाला बन्नुपर्छ, तर रङ्गशाला बन्नुपर्छ, तर यसरी रङ्गशाला बनाइँदैन भन्ने मात्रै भनाइ हो हाम्रो।
धुर्मुसुन्दरले किन विरोध गरे? धुर्मुसुन्दरले किन विरोध गरे?
बाहिरबाट आक्रमण भइरहेको छ अहिले,
यहाँ अफ गरिसक्यो।
बाहिरबाट आक्रमण नगर्नु न प्लिज प्लिज।
यो विरोधीहरूले गर्नुपर्छ,
हो
किन विरोध गरे?
काटिसक्यो उहाँ, अब के गर्छौ तिमी यार?
विरोधहरू गर्नुपर्छ।
समाप्त समाप्त समाप्त।
यो लफडा नगर न।
त्यहाँ एउटा छ।
हेप्ने।